नमस्ते, म केशव श्रेष्ठ, फिडी ट्रेनर। आज हामी चेसको बारेमा यो स्पोर्ट इन्फो कार्यक्रममा तपाईलाई केही जानकारी गराउँदैछु। ल आजको यसमा तपाईहरुलाई केही ट्याक्टिक्सहरुको बारेमा बताउन गइरहेको छु। जस्तै चेस खेल्नको लागि चाहिँ नि, चेस राम्रो खेल्नको लागि चाहिँ नि हामीले केही ट्याक्टिक्सहरु याद गर्नुपर्ने हुन्छ। जस्तै अब तपाई नयाँ चेस सिक्दै हुनुहुन्छ अथवा तपाई अब स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईको लागि चाहिँ नि यो 3-4 वटा जति ट्याक्टिक्सहरु अनिवार्य रूपमा सिक्नुपर्ने हुनेछ। तपाईको लागि यसको बारे थाहा हुनुपर्नेछ। प्रायलाई यो चेस खेल्नेहरूलाई प्रायले थाहा हुन्छ र कोही चाहिँ कसैलाई चाहिँ नि यसको केही केही मात्र थाहा हुन्छ। त्यही भएर चाहिँ नि हामी यो पहिला यो आजको यो कार्यक्रममा तपाईलाई यो चारवटा ट्याक्टिक्सको बारेमा बताउन गइरहेको छु। पहिलो ट्याक्टिक्स छ हाम्रो पिन, अनि त्यसको पछि डबल अट्याक अथवा फोर्क, अनि पछिको स्क्युअर र चौथोमा हामीले डिस्कभरी राखेको छौँ। यो पोजिसनलाई हेरौँ। यो पोजिसनमा व्हाइटको चल्ने पाली छ। अब व्हाइटले कसरी पिन गर्ने त? पिन के हो त भन्दाखेरि यो सानो पावरले, सानो पावर भन्छ, जस्तै सानो पावरले ठुलो पावरलाई पिन गर्यो अथवा सेम पावरलाई पिन गरेर पनि हामीले गेमलाई आफ्नो पक्षमा अथवा जित्नको लागि चाहिँ नि चल्न सक्छौँ। जस्तै यसमा बिसप गयो क्विनलाई पिन, र क्विन कतै मुभ गर्न पाएन कि त एउटै मात्र उपाय छ कि त बिसपलाई क्याप्चर गर्नु पर्यो कि त ब्याक लानु पर्यो। जे गर्दा नि यसको ब्ल्याकको यो क्विन जाने भयो। जस्तै क्याप्चर, ल नाइटले क्याप्चर, अनि बिस्तारै यसमा व्हाइटले जित्छ। अब चाहिँ नि अर्को पोजिसन हेर्छौँ। यसमा साधारण पिन देखिँदैन। अब पिन त देखिन्छ, यो नाइट हट्यो भने रुक जान्छ भनेर पिन देखिन्छ, तर नाइट यता हट्यो भनेदेखि त रुकलाई सपोर्ट भयो, केही फरक हुँदैन, इक्वल हुन्छ। जस्तै अब यसमा व्हाइटको टर्न छ, अब के गर्ने त? यसमा अलिकति हामीले ट्याक्टिक्स युज गर्नुपर्ने हुन्छ। जस्तै हामी फर्स्टमा रुकलाई सानो पावरसँग एक्सचेन्ज गर्छौँ, यसलाई रुक एक्सचेन्ज स्याक्रिफाइस भन्छ। जस्तै सानो पावर लिएर हामी ठुलो पावर दिन्छौँ। जस्तै घोडाको चाहिँ नि यो नाइटको चाहिँ नि 3 पोइन्ट हुन्छ भने यो रुकको 5 पोइन्ट हुन्छ। हामी 5 पोइन्ट दिएर 3 पोइन्ट मात्र लिन्छौँ। जस्तै घोडा लियो अनि रुक दियो। अब यसमा के देखिन्छ, अब फेरि सिधै हामीले यो रुकलाई अट्याक गर्दा सिधै रुक एउटा हामीले यो पावर एउटा बढी हुन्छ, रुकलाई उसको रुक फेरि रिटर्न गर्न सक्छौँ यो पिन, हैन। यसपछि हामीले अब यो पोजिसन हामी अर्को ट्याक्टिक्समा जाँदैछौँ। यो ट्याक्टिक्स हो। यो पछि हामीले डबल अट्याकमा जाँदैछौँ। डबल अट्याक अथवा फोर्क एउटै हो। जस्तै डबल अट्याकमा के हुन्छ भनेदेखि किङ अथवा कुनै पिसले एउटै समयमा दुईवटा पिस अथवा तिनवटा पिस त्योभन्दा बढी पिसलाई एकैचोटि एट्याक गर्यो भने त्यसलाई डबल एट्याक अथवा त्यसको एट्याकलाई हामी जस्तै नाइट फोर्क अथवा क्विन फोर्क यस्तो भन्छौँ। जस्तै यसमा किङले डबल एट्याक गर्यो। जस्तै किङले रुकलाई पनि एट्याक गरेछ, बिसपलाई एट्याक छ। बिसप बचाउनु, यदि बिसप बचाउँछ भनेदेखि यसमा रुक जान्छ। अब रुकलाई बचायो, यस्तो सपोर्ट गर्यो भने यसमा बिसप जाने भयो। यो डबल एट्याक, यो डबल एट्याक अब कसरी आउँछ त यसमा बताउनु गइरहेछु। जस्तै किङको मुभ छ, किङले सिम्पल यो किङलाई यहाँबाट डबल एट्याक गर्न सक्छौँ। जस्तै किङले एकैचोटि रुकलाई र बिसपलाई सेम टाइममा एट्याक गर्यो। जस्तै एट्याक भएछ, यता बिसपलाई पनि एट्याक छ, रुकलाई पनि एट्याक छ। यदि रुक मुभ गर्यो भने बिसप जाने भयो, यदि बिसप मुभ गर्यो भने रुक जाने भयो। यसलाई हामी यो हो डबल अट्याक। अब त्यस्तै गरी अर्को हामी पोजिसनमा जाँदैछौँ। अब यो पोजिसनलाई हेर्नुहोस्, यसमा पनि डबल अट्याक कसरी गर्छ भने यसमा पाउन D4 move गर्यो भने यसमा डबल अट्याक हुन्छ। सानो पिस, सानो पाउनले जस्तै यो ठुलो पिसलाई एकैचोटि अट्याक गर्यो, बिसपलाई पनि अट्याक भयो र यसमा नाइटलाई पनि अट्याक भयो, नाइटलाई पनि अट्याक भयो र बिसपलाई पनि अट्याक भयो। यो बिसप कतै मुभ गर्यो भने नाइट जाने भयो, नाइट मुभ गर्यो भने यो बिसप जाने भयो। यसलाई यो डबल अट्याक भन्छौँ हैन। यसमा नाइट मुभ गर्यो अथवा क्याप्चर, ल यसमा नाइट क्याप्चर। यो पोजिसन पनि डबल अट्याकको हो। जस्तै एउटै टाइममा रुकले चाहिँ नि यो किङलाई पनि अट्याक भयो र नाइटलाई पनि अट्याक भयो, यो चाहिँ नि डबल अट्याक हो। जस्तै किङ मुभ गर्नु पर्यो र यसमा नाइट जान्छ, यसमा डबल अट्याक भयो। जस्तै अर्को हामी पोजिसन हेर्दैछौँ, छन् त छ। जस्तै यो नाइट मुभ गऱ्यो भने अट्याक त हुन्छ तर बचाउने उपायहरू पनि छ। जस्तै नाइट यहाँ मुभ गऱ्यो भने यसलाई पनि हुन्छ, डबल अट्याक भन्छ। जस्तै यसले यो अट्याक भयो, यसले यसलाई अट्याक भयो, यसलाई पनि डबल अट्याक नै भन्छ। तर चाहिँ यसमा धेरै धेरै अप्सनहरू छ। ब्ल्याकको पनि, ब्ल्याकले यो क्याप्चर गर्न, यो D3 को पाउन क्याप्चर गर्न सक्छ, यसलाई नै सपोर्ट गर्न सक्छ। यसमा ब्ल्याकको धेरै अप्सनहरू छ। जस्तै अब यो पोजिसनमा के गर्नुपर्छ भने हामी पहिला सानो पिस पाउनलाई स्याक्रिफाइस गर्छौँ। यो स्याक्रिफाइस गर्दाखेरि यो बिसपले क्याप्चर गर्नुपर्छ र यो भयो डबल अट्याक। जस्तै यो कसरी भयो भनेदेखि यो हामी पाउन स्याक्रिफाइस गर्यो, यो भन्दा नि यो बिसपले अब नाइट पाउनले चाहिँ नि दुईटै पिसलाई अट्याक भयो। जस्तै अघि देखाएको पोजिसन पनि योसँग सेम नै छ, त्यो अघिको पोजिसनमा जाँदैछौँ। यो र यो पोजिसनमा सिधै डबल अट्याक छ, यसरी डबल अट्याक गर्छौँ र यो पोजिसनमा चाहिँ नि हामीले पाउन स्याक्रिफाइस गर्नुपर्ने हुन्छ र यही सेम त्यस्तै पोजिसन आउँछ कि यसमा पनि डबल अट्याकको। अब हामी अर्को पोजिसनमा जाँदैछौँ। जस्तै डबल अट्याक, यो डबल अट्याक अब व्हाइटको टर्न हो। डबल अट्याक यसमा यो चल्दा पनि यसलाई पनि डबल अट्याक नै भन्छौँ, यसलाई पनि डबल अट्याक, नाइट र किङलाई एकैचोटि अट्याक भयो, यसलाई पनि डबल अट्याक नै भन्छौँ। तर यो त्यति काम गर्दैन। यहाँबाट किङ भाग्दाखेरि नाइटलाई क्याप्चर, नाइटलाई सपोर्ट पनि भयो र यो पनि डबल अट्याक हो। त्यो यसले पनि काम गर्दैन, किनभने यो यसलाई उल्टो चाहिँ नि यसमा क्विनलाई यो ब्ल्याकको रुकले क्याप्चर गर्न सक्छ। अब यसको कसरी डबल अट्याक गर्ने त, यसको यो ठाउँबाट चेक दिएर किङ र रुकलाई एकैचोटि अट्याक भयो। यसरी हामीले डबल अट्याक गर्न सक्छौँ। जस्तै अर्को पोजिसन छ यसमा। अब यो डबल अट्याक कसरी गर्ने त, यो डबल अट्याक चाहिँ नि यसमा चाहिँ नि हामीले के गर्छौँ, कसरी डबल अट्याक हुन्छ भनेदेखि जस्तै फर्स्टमा क्विनले चेक दियो, क्विन र क्विनले योलाई रिटर्न गरेर यसलाई खाइदियो, यसलाई डबल अट्याक भयो। जस्तै फर्स्टमा हामीले क्विनले किङलाई चेक दियो, किङ मुभ गर्नु पर्यो र यसमा यसलाई क्याप्चर गर्यो, यो डबल अट्याक। आउनुहोस् अब हामी अर्को ट्याक्टिक्समा जाँदैछौँ। यो ट्याक्टिक्समा नि डबल अट्याक जस्तै हो। यसको लागि नाइट फोर्क भन्छ। जस्तै यो नाइटले एकैचोटि किङलाई र बिसपलाई अट्याक भयो, यसमा डबल अट्याक हुन्छ। यो कसरी गर्ने त भन्दाखेरि नाइट कतै मुभ छ, नाइट कतै छ भने यहाँबाट चेक दियो, किङलाई र बिसपलाई एउटै टाइममा अट्याक भयो, यसलाई डबल अट्याक अथवा नाइट फोर्क भन्छ। यसमा चाहिँ नि डबल अट्याक गर्नलाई चाहिँ नि नाइट फोर्क गर्नलाई चाहिँ नि फर्स्टमा नाइट एउटा हामी सानो पाउनसँग स्याक्रिफाइस गर्दैछौँ, किनभने हाम्रो टार्गेट चाहिँ नि क्विन छ र पाउनले यसलाई नाइटलाई क्याप्चर गर्छ र नाइटले फेरि क्याप्चर गर्दाखेरि यो किङ र क्विनलाई एकैचोटि एट्याक भयो, यो डबल अट्याक अथवा नाइट फोर्क एट्याक त भयो, तर यसमा क्विनलाई र एट्याक भयो, यो क्विन भाग्न सक्छ।
क्विन भाग्न सक्छ र हामीले यहाँ दुईटा पावर लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। जस्तै यहाँ भयो, यसरी पनि गेम जित्न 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 जित्छ। तर यसमा बेस्ट मुभ के हो भनेदेखि फर्स्टमै हामीले बिसपलाई सेक्रिफाइस गऱ्यौँ र यही पोजिसन आयो कि डबल अट्याक, किङ र क्विनलाई एकैचोटि अट्याक, यसलाई डबल अट्याक अथवा नाइट फोर्क भनिन्छ। अब हामी अर्को ट्याक्टिक्समा जाँदैछौँ, जस्तै यसलाई भन्छ स्कियोर। यो स्कियोरमा अलिकति भिन्नै छ, जस्तै डबल अट्याक जस्तै यसमा चाहिँ नि अट्याक भयो र पछाडिको पावरलाई चाहिँ नि जस्तै यो रुकले किङलाई अट्याक भयो यहाँ हुन्छ र यहाँ पछि यो मुभ गर्दाखेरि कुनै यसलाई मुभ गर्यो भने पछाडिको पिसलाई क्याप्चर गर्न सकिन्छ, यसलाई भन्छ स्कियोर। अब यो कसरी गर्ने त? यसको लागि चाहिँ नि हामीले रुक छ, रुक सिम्पल यता किङलाई चेक दियो, किङ हट्यो र त्यसको पछाडिको जुन पनि पावरहरू यो रुक जान्छ, यसलाई भन्छ स्कियोर। यस्तो ट्याक्टिक्सहरू प्राय चाहिँ नि गेममा चाहिँ नि युज भइ नै रहेको हुन्छ, यसलाई हामी थाहा पाउनुपर्ने हुन्छ। जस्तै अब यो पोजिसनमा अब स्कियोर कसरी हुन्छ त भन्दाखेरि यो बिसप सिधा गएर यता चेक दियो, यसको पछाडि के छ, नाइट छ र किङ हट्नु पर्यो र यसको पछाडिको जस्तै यो नाइट जान्छ, यसलाई हामी स्कियोर भन्छौँ। अब यो स्कियोर, अब यसमा अलिकति के गर्ने त भन्ने हुन्छ। जस्तै अब स्कियोर गर्नु पर्दाखेरि जहाँ यसमा क्विन E4 राख्नु पर्यो, क्विनले यसलाई रुकलाई अट्याक भयो, रुकलाई कसैले पनि सपोर्ट छैन भने रुक हट्नु पर्यो। किनभनेदेखि यसमा रुक किन हट्नुपर्छ भने रुक ठुलो पावर हो, नाइटभन्दा बिसपभन्दा रुक ठुलो पावर हो। यसको अब पोइन्ट्सको हिसाबले काउन्ट गर्दाखेरि यो 5 हुन्छ भने यो बिसप र नाइट चाहिँ नि 3 3 हुन्छ र पाउन्डको 1 हुन्छ। जस्तै यो अब ठुलो पावर हट्नु पर्ने, ठुलो पावरलाई यसलाई बचाउनु पर्यो, यसको लागि ठुलो पावर यो रुक कतै मुभ गऱ्यो भने यताबाट यसमा यसको ब्ल्याकको नाइट जाने भयो। अब यो पोजिसनमा सिधा देखिँदैन कसरी स्कियोर हुँदैछ हैन, यसमा त कसरी स्कियोर हुँदैछ। यसको लागि हामीले के गर्छौँ भने हामी फर्स्टमा क्विनलाई क्विन सेम पोइन्ट्स अब चेक दिन्छौँ र यो हो स्कियोर। जस्तै यहाँबाट किङलाई चेक भयो, किङ हट्नु पर्यो र त्यहाँको पछाडिको पावरहरू चाहिँ नि यसमा जाँदैछ भनेदेखि यो स्कियोर हो। जस्तै यहाँ मुभ गर्यो र किङ यो रुकलाई क्याप्चर गर्यो, यो ब्ल्याकले यसमा बिस्तारै पावर अप भएछ र बिस्तारै यसमा गेम जित्छ। अब चाहिँ नि यो स्कियोर कस्तो हुन्छ भने बिसप G2 र बिसप G2 king हट्नु पर्यो र ठुलो पावर जाँदैछ, यो स्कियोर हो। अब यसमा पनि स्कियोर के हो भनेदेखि हामी साधारण दुई चारवटा पोजिसन देखायौँ, यो सिम्पल कुरा हो। यो जस्तै यसमा बिसप राख्यो र किङ हट्नु पर्यो, यसमा यो हो स्कियोर। यसमा यो त साधारण भयो स्कियोर। यसको लागि चाहिँ नि अब किङ मात्र होइन कि अरू पिसहरू पनि पिसहरूलाई पनि एट्याक गरेर स्कियोर गर्न सक्छौँ। जस्तै यो किङको ठाउँमा अरू क्विन छ भनेदेखि पनि क्विन हट्नुपर्ने हुन्छ र यो त्योभन्दा पछाडिको पिसहरूलाई क्याप्चर गर्न सक्छौँ भने यसलाई स्कियोर भन्छ। अब हामी अर्को लास्ट चाहिँ नि ट्याक्टिक्स जाँदैछौँ, यसलाई भन्छ डिस्कभर। डिस्कभरी भनेको कस्तो हुन्छ भने कुनै पिसहरू चाहिँ नि हटेर अथवा चेक दिनु अथवा कुनै पिसहरू हटेर एट्याक गर्नुलाई डिस्कभरी भन्छ। जस्तै यो यसमा चाहिँ डिस्कभरी हुन्छ, यो चेक यो पिस यता कतै हट्यो भने पछाडिकोलाई चेक लाग्नु अथवा एट्याक हुनुलाई यसलाई डिस्कभरी भन्छ, डिस्कभरी चेक अथवा डिस्कभरी अट्याक भन्छ। जस्तै यो सिम्पल त यो बिसप हट्यो, यसमा चेक मात्रै देखियो, चेक देखियो, यो डिस्कभरी चेक भयो, यसको नाम डिस्कभरी चेक भयो। अब जस्तै यो बिसप हट्यो र चेक पनि लाग्यो र यसमा एट्याक पनि भने यसलाई डिस्कभरी एट्याक पनि भन्छौँ। यो चाहिँ नि राम्रो हुन्छ, किनभनेदेखि यो बिसप एक हटेर मात्रै चेक दिनु, खालि चेक मात्र भयो। यसमा बिसप हटेर चेक पनि लाग्यो र यसमा एट्याक पनि भयो। यो हो डिस्कभरी एट्याक भन्छ यसलाई। यसमा पनि डिस्कभरी एट्याक छ। कसरी एट्याक गर्ने भनेदेखि जस्तै डिस्कभरी एट्याकमा के गर्नु बेस्ट के हो भनेदेखि यसमा बिसप B5 राख्यो, यहाँ चेक दिएको छ र किङलाई पनि यो क्विनलाई पनि पिन भयो, एकैचोटि पिन भयो। जस्तै क्विनलाई पनि पिन भयो, यो डिस्कभरी एट्याक। जस्तै अब बिसप यता हट्यो र चेक दिन, यसलाई डिस्कभरी चेक मात्र भन्छ र यहाँ बिसपले ब्लक गर्न सकिन्छ। तर यहाँ बिसपले क्विनलाई एट्याक गर्यो र यहाँ रुकले चेक लाग्यो, यसलाई डिस्कभरी एट्याक भन्छ कि बिसपले ब्लक भए पनि उसको ब्ल्याकको चाहिँ नि क्विन जाने भयो। यो यस्तो गर्दाखेरि अब व्हाइटले चाहिँ नि क्विन, ब्ल्याकको चाहिँ नि क्विन चाहिँ नि क्याप्चर गर्न मिल्छ। क्याप्चर गर्यो र गेममा चाहिँ नि बिस्तारै व्हाइटले पछि गएर जित्छ। यो पोजिसनमा अब डिस्कभरी कसरी गर्ने त? डिस्कभरी भन्दाखेरि डिस्कभरी एट्याक, यो डिस्कभरी एट्याक भयो, यहाँ चेक दियो र किङ मुभ गर्नु पर्यो र नाइट जाँदैछ। अब यसमा दुई तिनवटा कुरा हुन्छ। यसमा कस्तो हुन्छ भने एउटा कुन फाइदा छ त, यो पनि त डिस्कभरी एट्याक नै हो, यो पनि त डिस्कभरी एट्याक नै हो र यसमा पनि त बिसप क्याप्चर गरिरहेको नै छ। तर यहाँ के कस्तो हुनुपर्छ भने यदि डिस्कभरी एट्याकमा बढीभन्दा बढी फाइदा के छ भनेदेखि यहाँबाट चेक दिँदा डिस्कभरी एट्याक गर्दाखेरि बिसप मात्रै व्हाइटले क्याप्चर गर्न पायो। यहाँबाट डिस्कभरी एट्याक गर्दाखेरि एउटा साथसाथै एउटा नाइट र एउटा पाउन, यहाँको E5 को पाउन पनि पायो। यो चाहिँ नि बेस्ट हुन्छ कि यो डिस्कभरी एट्याक चाहिँ नि अहिलेको पोजिसनमा सही छ हैन। अब नेक्स्ट एउटा जाँदैछु, यसमा डिस्कभरी एट्याक। जस्तै यो पोजिसनमा के गर्नुपर्छ भने यसमा के हुन्छ त, हामीले ट्याक्टिक्स किन जान्न जरुरी छ भनेदेखि चेस खेल्दाखेरि एउटाबाट अर्कोतिर ट्याक्टिक्समा पनि गएको हुन्छ। जस्तै अघिको पोजिसनमा पनि गएको थियो, अब यो पोजिसनमा म थोरै जानकारी गराउँदैछु। जस्तै यो पोजिसनमा रुक फर्स्ट स्याक्रिफाइस या रुक स्याक्रिफाइस हुँदा साथै के देखियो भने यहाँ चाहिँ नि यो पिन भएको देखियो। हेर्नुहोस् त, यो पिन, यो बिसपले पिन भएको छ नि, एक ट्याक्टिक्सबाट अर्को ट्याक्टिक्समा जाँदैछ। यो बिसपले यो रुकलाई पिन भयो हैन, यो ट्याक्टिक्स भयो। अब यहाँ चेक, यसलाई चेक भयो र यहाँ जाँदाखेरि अब चाहिँ नि यो यहाँबाट रुक क्विनले चाहिँ नि यो क्विन चाहिँ नि क्याप्चर गर्न पायो। जस्तै यहाँ हेर्नुहोस् त, फर्स्टमा स्याक्रिफाइस यो भयो, किङले क्याप्चर, यो रुक पिन भयो र बिसपले फेरि यो रुकलाई क्याप्चर गरिदियो। यो पोजिसन डिस्कभरी हो। यो यसमा हेर्नुहोस् त, एउटा यो पोजिसनलाई हामी कसरी विन गर्ने त भन्दाखेरि फर्स्ट रुक स्याक्रिफाइस भयो। यसमा अब यहाँ के देख्यो भने यो रुक पिन भएको देखियो हैन, रुक पिन भयो र बिसपले क्याप्चर भयो र यसमा डिस्कभरी एट्याक के छ त, यो बिसपले रुकलाई क्याप्चर गर्यो र चेक पनि लायो र क्विन चाहिँ नि यसमा व्हाइटले क्विन चाहिँ नि क्याप्चर गर्न पायो, यो क्विन चाहिँ नि क्याप्चर गर्न पायो र यो गेममा चाहिँ नि बिस्तारै व्हाइटको पावर अप भएकोले बिस्तारै गेम यसमा जित्छ। र अर्को पोजिसनमा जाँदैछु। अब यो पोजिसनमा त डिस्कभरी चेक होइन, डिस्कभरी अट्याक मात्रै होइन कि डिस्कभरी कहिलेकाहीँ चेकमेट पनि गर्नुपर्ने हुन्छ। जस्तै डिस्कभरी यो एट्याक भयो, यो डिस्कभरी एट्याक भयो, यो यसमा मुभ गर्दाखेरि यो नाइट क्याप्चर गर्न पायो। तर यसमा बेस्ट मुभ के छ भनेदेखि यदि डिस्कभरी एट्याकबाट केही चेकै मेट गर्ने हुन्छ भनेदेखि त्यो चेकमेट चाहिँ नि बेस्ट हो कि, किनभनेदेखि हाम्रो टार्गेट नै चेसको मेन गोल नै छ नि अब चेकमेट हो नि, त्यही भएर चेकमेट यहाँ जरुरी देखियो। यहाँ डिस्कभरी चेक प्लस यो स्क्वायरलाई कन्ट्रोल गर्दाखेरि यहाँ चेकमेट देखियो। जस्तै अब यो पोजिसनमा, अब यो पोजिसन अब डिस्कभरी गर्नलाई के गर्नुपर्छ भने यो बिसपले जानु पर्यो, आफ्नो स्क्वायर कन्ट्रोल गरी यसमा डिस्कभरी चेक एन्ड मेट पनि भयो। यसमा चाहिँ नि चेक दिएको छ र यसमा चेक पनि दिएको छ र ब्ल्याकलाई अब ब्ल्याकको बेस्ट मुभ के हुन्छ भने बिसपले चेक दिनु र डिस्कभरी चेक प्लस यता एट्याक पनि भयो, यो यस चेकमेट भयो। जस्तै यसमा डिस्कभर यो चेक लागेको छ, यो क्याप्चर यो ब्ल्याकले यो मुभ गर्यो भने ब्ल्याकको यो मिस्टेक हुन्छ, किनभनेदेखि यहाँ चेकमेट नै थियो तर चेकमेट गरेन भने यो मिस्टेक हुन्छ। ब्ल्याकले चाहिँ व्हाइटले चाहिँ नि यो यतातिर राजा यता रुक जाने ठाउँ बनाउँछन्। ल अब लास्ट यो डिस्कभरीको पोजिसन हेर्दैछौँ र यसमा छ। अब यो पोजिसनमा फर्स्टमा के हुन्छ, ब्ल्याकले पाउन पुस, यसमा डिस्कभरी भयो, अब किङ मुभ गर्नु पर्यो र लास्टमा क्विन आएर यहाँबाट चेक र मेट भयो। आजको यो ट्याक्टिक्स चाहिँ नि यो चारवटा चाहिँ नि यो ट्याक्टिक्सहरू धेरै महत्त्वपूर्ण छ। यदि तपाईहरुले गेम चाहिँ नि इम्प्रुभ गर्न चाहनुहुन्छ र तपाई नयाँ चेसमा लाग्नुभएको छ भनेदेखि यो चारवटा अहिलेको लागि यो चारवटा ट्याक्टिक्सहरू तपाईले याद गर्नुपर्ने हुन्छ र आफ्नो खेलमा चाहिँ नि यो ट्याक्टिक्स युज गरेर यो ट्याक्टिक्सले चाहिँ नि तपाईलाई गेम जित्नमा मद्दत गर्नेछ। र यो भन्दै आजको यो चाहिँ नि प्रोग्राम चाहिँ नि यहीँ समाप्त भएको जानकारी गराउँदैछु। धन्यवाद।